अब यो एउटै चुनाव चिन्हमा चुनाव लड्ने जुन प्रयास भइरहेको थियो नि, त्यो चाहिँ किन फेरि अलि नहुने नहुने जस्तो भयो?
त्यो तपाईँले भने जस्तै नहुने नहुने जस्तो मात्रै हो, हुने हुने जस्तो पनि छ।
ए
अझै टुङ्गो भइसकेको विषय होइन त्यो। अहिले पनि हामी साधारणतया आफ्नो आफ्नो चिन्हमा लड्ने भन्ने पनि छ, खास गरी एमाले र माओवादीका बिचमा। तर यसको अर्थ हामी एउटै चिन्हमा लड्दैनौँ भन्ने पनि छैन। अहिलेसम्म त्यसको टुङ्गो राम्रो भइसकेको छैन जबसम्म हामी अन्तिम निष्कर्ष निकाल्दैनौँ। त्यसो भएर यो 29 गतेसम्म हामीले समय देखेका छौँ।
ओलीजी, यो म एउटा बडा अनौठो एउटा रेफरेन्स आज दिन चाहन्छु। यो आज तपाईँ र म बिच भइरहेको यो कुराकानी यो फायर साइडको 15 वर्षे श्रृङ्खलामा यो 14औं एपिसोड रहेछ। विभिन्न समयमा कालखण्डमा विभिन्न केपी ओलीका आरोह अवरोहहरूमा हामीले आफ्ना कुराकानीहरू रेकर्ड गराएका रहेछौँ। तर तपाईँ प्रधानमन्त्री हुनुभयो मुलुकको, त्यस बखत हामीले यसरी कहिले पनि बसेर कुराकानी गर्ने मौका पाएर रहन्छ। अब आज यो हुन लागेको चुनाव र एउटा चाहिँ नि एउटा अर्को एउटा राजनीतिक चमत्कारै भनौँ, चमत्कारकै रूपमा लिइएको छ बाई एन्ड लार्ज, वा एउटा चाहिँ नि ठुलो कन्ट्रोभर्सीका रूपमा लिइएको छ, चर्चा खुब पाएको छ। यो चर्चाको चाहिँ नि ब्याकड्रपमा आज फेरि यहाँसँग बस्ने मौका मिलेको छ। वाम एकता भनेर प्रचार गरिएको छ, मानिसले टिका टिप्पणी गरेका छन्। तपाईँसँग आज कुराकानी गर्दाखेरि यसलाई बडा सहज ढङ्गले चाहिँ नि प्रिपोल अलायन्स जस्तो मात्रै हो, यसमा धेरै नेटिग्रिटिजहरू छ, हामीले सहजै रूपमा गरेका हौँ भनेर बताइरहनु भएको जस्तो बुझिरहेको छु। तर बाई एन्ड लार्ज तपाईँ र प्रचण्ड बीच यो राजनैतिक समदूरी वा एकतै भनौँ एकैछिनलाई, त्यसको रसायन तपाईँसँग थियो कि प्रचण्ड सिंहजीसँग थियो, यदि बताइदिनुहोस्, कि बाबुरामजी लिएर बसिरहनु भएको थियो त्यो सुपर ग्लु?
दुईटैमा त्यो घुलनशीलता नभइकन घोलिँदैन कुनै चिज। त्यो घुलनशीलता वा तपाईँले जुन रसायन भन्नुभयो त्यस रसायनले जोड्न दुईटै चिजमा त्यो जोडिने तत्त्व चाहिँ चाहिन्छ।